2036 सालमा 10 बाई 10 को कोठामा 10,000 लगानी गरेर एक महिनामा 80 रुपियाँ कमाउने कमला श्रेष्ठ अहिले लाखौँलाई रोजगार दिएर मुलुकमा सबभन्दा बढी रोजगार दिने संस्था भएको छ, उद्योग भएको छ सौन्दर्य व्यवसायी। म हुँ कमला श्रेष्ठ। नेपालमा वर्षेनी 10 अरबभन्दा पनि बढी खपत हुन्छ कस्मेटिक। यो पनि यही इन्डस्ट्रीबाट सुरुवात भएको हो। त्यो दिन त्यो समय थाहा थिएन मलाई कि एउटा महिलाले सुरु गरेको पहिलो व्यक्ति 2036 साल भन्नाले 48 वर्ष भइसक्यो। ससुराले चुलो चलाएनन्, पानी नचल्ने काम गरिस् तैँले भनेर यो आक्षेप लाग्यो, तर ब्याक भइन, गिभ अप गरिन। त्यसैले यसलाई कन्टिन्युटी गर्दै जाँदाखेरि धेरै कामहरू गरियो। अघि यहाँहरूले मेरो प्रस्तुतिबाट पनि जानकारी लिइसक्नुभयो, मैले यसलाई दोहोऱ्याउन चाहदिनँ। महिलाहरूको हक हितको लागि सधैँभरि लडिरहेँ, यिनीहरूलाई समृद्धि बनाउनलाई अगाडि बढिरहेँ र यसो गर्दै जाँदाखेरि उद्योग वाणिज्य महासङ्घमा सौन्दर्यकला व्यवसायी सङ्घलाई हामीले आबद्ध गरायौँ। यो संस्था वस्तुगत सदस्य छ। यसपछि सुनौलो अवसर पाइयो, कार्य समिति सदस्य भएर जाँदै गर्दा महिलासँग धेरै बिजेकी छौ भनेर उद्यमी महिला सभापति पनि मैले प्राप्त गरेँ। त्यो जिम्मेवारीलाई मैले आफ्नो बलबुद्धिले भ्याएसम्म धेरै काम गरेकी छु। यहाँहरूले अहिले मेरो प्रस्तुतिबाट पनि देखिसक्नु भएको छ र म त्यो दोहोऱ्याइराख्न चाहदिनँ। म कहाँ गएँ, के काम गरेँ, विगतका समयमा कति काम गरियो भन्ने कुराहरूमा फेरि म दोहोऱ्याइराख्न चाहदिनँ। मात्रै म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको आजको जुन घोषणा, उपाध्यक्षको उम्मेदवारीको घोषणा भनेर आज हामी यहाँहरूको सामु उपस्थित भएका छौँ, त्यसको विषयमा किन त मेरो उपाध्यक्षको दावेदारी भन्ने विषयमा हजुरहरू समक्ष सानो कुरा राख्न चाहन्छु। महिला उद्यमीहरूको लागि 3 कार्यकालदेखि महिला उद्यमीको गतिविधिमा प्रतिनिधित्व गर्दै आइरहेकी छु। महिलाहरूले भोगेका नीतिगत, संस्थागत, व्यावसायिक समस्याहरू, व्यवसाय विचारहरू, वित्तीय पहुँच, तालिम, नेटवर्किङ, सामाजिक चेतना, ग्रामीण महिलामा जनचेतनाका कामहरू गर्दै आएकी छु। महिला उद्यमी समितिले गरेको केही कामहरू अघि यहाँहरूको सामु मैले राखेँ पनि। अब यो व्यवस्था गर्दा गर्दै पनि केवल औपचारिकतामा मात्रै होइन, अब महिलालाई सशक्तिकरणका लागि व्यवहारमा उतार्ने एउटा सुनौलो ऐतिहासिक अवसर अहिलेको विधान संशोधनबाट महिला उपाध्यक्षको एउटा कोटा आरक्षणमा राखिएको छ। यो व्यवस्थालाई अझ प्रभावकारी र परिणाममुखी र कार्ययोजना समेत कार्यान्वयन गर्न मैले महिला उपाध्यक्षको पदमा उम्मेदवारी दिने घोषणा गरेकी छु। यसका लागि अझ यही फ्लोरबाट आह्वान गर्दछु, देशभरिका महिला दिदीबहिनीहरू अगाडि आउनुहोस्, पछि नपर्नुहोस्, हामी सबै साथमा छौँ। सबैजनालाई आह्वान गर्न चाहन्छु। 80-90 जना केन्द्रको सदस्य भइराख्दाखेरि किन 10-12 जना महिला अट्दैनौँ र? विधानमा तोकिएको छ। फेरि मेरो प्रस्ताव किन? म त एकैचोटि उपाध्यक्षको उम्मेदवारी पनि होइन, प्रस्तावित उम्मेदवारी हो। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, केन्द्रको सदस्य हुँदै त्यो प्रक्रियालाई पुरा गर्दै उपाध्यक्षको लागि म प्रतिनिधित्व गर्दैछु। त्यसका लागि 12 जना पुग्नुपर्छ भन्ने पनि विधानमा उल्लेख गरिएको छ र हामी पछि हटेका पनि छैनौँ र धेरै महिला उद्यमीहरू अगाडि बढी पनि सक्नुभएको छ। 12 जना हामी अवश्य पनि पुर्याउँछौँ। यहाँहरूले दिनुभएको यो चाहिँ नि जुन हामीलाई एउटा कठघरामा उभ्याएको पनि भन्छु, यो हिँड पनि भनेको छ, कहाँ न कहाँ साङ्लो पनि बाँधेको छ, त्यही पनि हामी पछि हटेका छैनौँ, अगाडि बढ्ने कोसिस जारी छ। उम्मेदवारी व्यक्तिगत आकाङ्क्षा होइन, यो मेरो यो महिला उद्यमीहरूको अधिकार, सम्मान र सशक्त प्रतिनिधित्वको अभियान हो। महिला नेतृत्वलाई सशक्त बनाउँदै समाजसेवी र समृद्ध निजी क्षेत्र निर्माण गर्ने प्रतिबद्धता सहित म तपाईँहरूको साथ र समर्थनको अपेक्षा गर्दछु। महिला उपाध्यक्ष पदका लागि मेरो प्रतिबद्धता। नीतिगत र कानुनी सुधार। नेपाल सरकारले महिला मैत्री व्यवसाय नीति थप प्रभावकारी बनाउनु पर्छ, यसका लागि पनि मेरो उम्मेदवारी। महिला उद्यमीलाई कर छुट र अनुदान, व्यवसाय दर्ता प्रक्रिया सरल र छरितो, ठेक्का सरकारी खरिदमा महिला कोटा सुनिश्चित, महिलामाथि हुने कार्यस्थल दुर्व्यवहार विरुद्ध कडा कार्यान्वयन, वित्तीय पहुँच सहज बनाउने, नेपाल राष्ट्र ब्याङ्क मार्फत महिला उद्यमी लक्षित योजना विस्तार हुनुपर्छ, सहुलियत ब्याज दरमा ऋण उपलब्ध हुनुपर्छ, बिना धितो साना कर्जाहरू उपलब्ध हुनुपर्छ, स्टार्टअप महिला व्यवसायका लागि विशेष कोषको पनि वित्तीय साक्षरता तालिम गर्नुपर्छ, सिप र विकास र तालिम, डिजिटल मार्केटिङ, लेखा व्यवस्थापन, निर्यात, आयात तालिम, ग्रामीण क्षेत्रमा सिपमूलक प्रशिक्षण केन्द्र, सफल महिला उद्यमीहरूसँगको मेन्टरसिप कार्यक्रम, उदाहरणका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले महिला उद्यमी फोरमलाई अझ सशक्त बनाउन सक्दछ, यो मेरो विश्वास हो। नेटवर्किङ र बजार पहुँच, महिला उद्यमी मेला, एक्सपो नियमित आयोजना, अनलाइन प्लेटफर्मबाट अन्तर्राष्ट्रिय बजार जोड्ने, सहकारी र समूहगत उत्पादन प्रवर्धन, सामाजिक चेतना र पारिवारिक सहयोग, महिला व्यवसायी भनेपछि घर परिवार पनि पर्छ भन्ने सोचलाई बदल्नु पर्ने, परिवारमै पुरुषको समान सहयोग, कार्यजीवन सन्तुलनमा लागि बाल हेरचाह केन्द्र, ग्रामीण महिला उद्यमी विशेष कार्यक्रम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ग्रामीण क्षेत्रमा कृषि आधारित महिला उद्यम प्रवर्धन, हस्तकला, जडीबुटी, घरेलु उद्योगमा प्रोत्साहन, उत्पादनलाई सहर बजारसँग जोड्ने संरचना, यिनै कार्यलाई निरन्तरता दिनका लागि पनि मेरो उम्मेदवारी। अन्तमा मैले अघि नै मेरो आफ्नो प्रस्तुतिमा भनिसकेँ, कुराभन्दा काममा बढी जोड गर्नुपर्छ र सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूमा विनम्र अपिल गर्छु, आह्वान गर्छु। लामो समय मैले व्यतीत गरेँ यो क्षेत्रमा, अब भने उम्मेदवारी दिँदै गर्दा यहाँहरूको अत्यधिक मतको अपेक्षा राख्दै यहाँहरूको सामु मैले राखेको प्रतिबद्धतालाई अवश्य पनि निभाउनेछु भन्दै आफ्नो मन्तव्यलाई यहीँ नै टुङ्गाउने अनुरोध र अनुमति पनि लिन चाहन्छु। र साथै सम्पूर्ण महिला दिदीबहिनीहरू कोही पनि नथाक्नुहोस्, म थाकेको छुइनँ। अब आउने युवा पिँढीहरूको लागि एउटा ब्याकबोनको हिसाबले पनि म तपाईँहरूसँग साथमा साथ रहनेछु। अगाडि बढ्नको लागि इच्छा शक्ति जाहेर गर्नुहोस्, आत्मबल चाहिँ नै स्ट्रङ बनाउनुहोस्, विश्वास पनि आफैलाई दिलाउनुहोस्। भन्छ नि, त आँट म पुरा गर्छु, आँट्नुहोस्, अवश्य पनि पुरा हुन्छ। सपना देख्नुहोस्, भिजन देख्नुहोस्, बसेर होइन, हिँडेर, डटेर। धन्यवाद हजुर। Thank you so much, thank you.